23 अप्रिल 1992 बिहिबारको दिन दिउँसोको करिब 3 बजे मुम्बईको होटल सुरजको कोठा नम्बर 19 को ढोकामा कसैले जोडले ढ्याकढ्याक गर्छ। भित्र त्यसका सञ्चालक अबुबकर सैयद र उनका साथीहरू आराम गर्दै टिभी हेर्दै हुन्छन्। बाहिर ढोकामा ढ्याकढ्याक गरेपछि अबुबकरले को हो भनेर सोध्छन्। बाहिरबाट आवाज आउँछ, पुलिस। तर अबुबकरले त्यो आवाज पुलिसको नभई केटी थापाको भएको भनेर चिन्छन्। केटी थापा अर्थात् खिम बहादुर थापा, जसलाई धेरैले थापा भाइ भनेर बोलाउँथे र कतिले किम थापा पनि। उनी शिवसेनाको नेता थिए। मुम्बईको भान्डुप क्षेत्रबाट निर्वाचित कर्पोरेटर अर्थात् नगरसेवक। सामाजिक कार्यमा सक्रिय उनी मुम्बईमा बसिरहेका धेरै नेपालीहरूका लागि त मसिहा नै थिए। यतिसम्म कि उनीबाट प्रभावित भएर नै धेरै नेपालीहरूले आफ्नो थर नै चेन्ज गरेर थापा लेखाउन थालेका थिए।
हाम्रो एउटा केटी थापा दाइ हुनुहुन्थ्यो, शिवसेनाको पहिला नगरसेवक र बम्बईको डन पनि थियो उहाँ। के हो घर कहाँ हो भन्दा म स्याङ्जा भन्नु, के नाम हो भन्दा म मेरो दाइ शर्मा हो भने, ए शर्मा भन्न पर्दैन, शर्मा भन्दा सबै टप्पु मार्छन्, थापा भन्नुपर्छ यहाँ भने त्यहाँदेखि मेरो उहाँले नाम राख्नुभएको।
र योभन्दा बाहेक उनको अर्को एउटा पहिचान पनि थियो र त्यो थियो मुम्बईको अन्डरवर्ल्ड डनको। र यिनै पहिचानहरूको कारण त्यस दिन उनको हत्या गर्ने तयारीमा एउटा समूह त्यही होटल सुरजको बाहिर परिचालित भई बसेको थियो। र यो सबैबारे केटी थापा र अबुबकरहरू अनभिज्ञ थिए। अबुबकर र केटी थापाबीच पहिलेदेखि नै राम्रो चिनजान थियो, त्यसैले अबुबकरले केटी थापालाई भित्र कोठामा बोलाउँछन्। उनको साथमा सुभाष थापासहित 3 जना अरू साथीहरू पनि थिए। भित्र आएपछि उनले होटलमा केही खाना बाँकी छ कि भनेर सोध्छन्, जसपछि अबुबकरले उनको लागि खानाको व्यवस्था गरिदिन्छन् र खाना खाइसकेपछि त्यहाँबाट बाहिर निस्किन्छन्। उनीहरूलाई बिदा गर्नका लागि अबुबकर पनि सँगै बाहिर आउँछन्, तर उनीहरूलाई बाहिर पर्खिरहेको खतराको उनीहरूलाई कुनै पत्तो नै हुँदैन। त्यसैले केटी थापाले सुभाष थापालाई चाबी दिएर मङ्गतराम पेट्रोल पम्प अगाडि राखेको गाडी लिएर आउन भन्छन्। सुभाषको साथै उनको साथमा भएका अरू दुईजना पनि पेट्रोल पम्पतिर कार लिन जान्छन्, जसपछि त्यहाँ अबुबकर मात्र बाँकी हुन्छन्। उनीहरू होटलको गेटबाट 7-8 फिट पर उभिएर गाडी पर्खँदै कुरा गर्न थाल्छन्। यति बेलासम्म 3 बजेर 20 मिनट भइसकेको हुन्छ। त्यही बेला नै सेतो रङको फियाट कार स्पिडमा उनीहरूकोतर्फ आउँछ र रोकिन्छ। त्यो कारबाट सेतो सर्ट लगाएर 23-24 वर्षको एकजना गोरो केटा कारको पछाडिको ढोकाबाट बाहिर निस्किन्छ र कारबाट निस्किने बित्तिकै कालो रिभल्भर निकाल्छ र केटी थापालाई ताकेर गोली हान्छ। र उसले पहिलो गोली चलाउने बित्तिकै पेट्रोल पम्प भएतिरबाट नै अरू 5-6 जना युवाहरू पनि कुद्दै उनीहरू भएतिर आउँछन् र गोली चलाउन थाल्छन्। यसबाट केटी थापा र अबुबकर दुवै घाइते हुन्छन्, तर ज्यान बचाउनको लागि उनीहरू होटलभित्र भाग्छन्। जसपछि अबुबकर पानीको ट्याङ्की भएतिर लुक्न जान्छन्। थापा भने मङ्गतराम कोलोनीतिर भागेका हुन्छन्, तर बन्दुकधारीहरूले उनलाई समात्न सफल हुन्छन्, जस पछाडि गोली हानेर उनको हत्या गरिदिन्छन्। अब यो सबै घटनाक्रम अबुबकरले प्रहरीलाई लेखाएको यो एफआइआर रिपोर्ट अनि बयानबाट हामीले निकालेका हौँ र यही एफआइआर पछि नै अनुसन्धान गरेर प्रहरीले 24 जना विरुद्ध मुद्दा चलाएको थियो, जसमध्ये एक अन्डरवर्ल्डका डन छोटा राजन समेत थिए। पछि कट्टर दुश्मन भए पनि त्यस समयमा छोटा राजन र दाउद इब्राहिम एउटै समूहका थिए। केटी थापा पनि उनीहरूको नजिकै मानिन्थे। यस्तोमा केटी थापाको हत्याले धेरैवटा प्रश्नहरू खडा गरेको थियो, तर अर्कोतिर मुम्बईमा बस्ने नेपालीहरूले परदेशमा पाएको एउटा अभिभावक र संरक्षक गुमाएका थिए। यस्तो अभिभावक जसले नेपालबाट मुम्बईको यात्रा तय गर्दै कहिले एउटा सामान्य चौकीदारबाट मजदुर नेता, कहिले कबड्डी खेलाडी हुँदै शिवसेनाको राजनीति र अन्डरवर्ल्डसम्म आफ्नो स्थान बनाएका थिए। र यो कथा हो तिनै खिम बहादुर अर्थात् केटी थापा वा थापा भाइको। अब केटी थापाको बारेमा सुनाउनुभन्दा अगाडि हाम्रो भ्युवर्सहरूको लागि एउटा सरप्राइज छ। एङ्कर हाम्रो भिडियोको स्पोन्सर मात्र होइन, हामीले प्राय चलाउने धेरै इलेक्ट्रोनिक्स प्रोडक्टहरू बनाउने एउटा भरपर्दो ब्रान्ड पनि हो र यही एङ्करले नै अहिले नेपालको वान अफ the biggest हङ्गामा ल्याउने भएको छ, एङ्कर पावर हङ्गामा 2026। यसअनुसार अब तपाईँले हरेक 3000 बराबरको एङ्करको प्रोडक्ट किन्दा एउटा कुपन पाउनुहुन्छ र जसको लक्की ड्रबाट डोङफेङ नामी car, Royal Enfield Hunter motorcycle र सुनका सिक्काहरूसहित 40 लाख बराबरको उपहार जित्ने मौका पाउनुहुनेछ। तर यसको लागि तपाईँले एङ्करको पार्टनर स्टोरबाट नै सामानहरू किन्न आवश्यक छ, जस्तो पुतली सडकको त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलुसिटी हब, साथै देशभर रहेका अरू स्टोरहरूको नाम एङ्करको इन्स्टाग्राम र फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। अर्को कुरा, यो अफर 31 जनवरीसम्मको लागि मात्र हो, त्यसैले तपाईँलाई लिन मन लागिरहेको earbud, power bank, headphone, speaker वा अरू इलेक्ट्रोनिक सामानहरू लिने र नेपाल बिगेस्ट पावर सेलिब्रेसनमा सहभागी हुने सही मौका यही हो। एङ्करका प्रोडक्टहरू किनेपछि पाउने कुपन र आधिकारिक बिल तपाईँले सुरक्षित राख्नुहोला अनि एङ्करको सोसल मिडिया लिङ्क डिस्क्रिप्सनमा छ, बाँकी कुरा त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब भने भिडियोमा अगाडि बढौँ। नेपालको स्याङ्जामा मूल घर भएका केटी थापा सानो हुँदा नै आफ्नो बुबा र परिवारसँग मुम्बईमा बसाइसरी गएका थिए, जसपछि उनले त्यहाँको गुरु नानक स्कुलमा पढ्न थाले। यो सिख स्कुल भएकाले उनले त्यहाँ नै पन्जाबी सिक्छन्। यसको साथसाथै मुम्बईका स्थानीय साथीहरूबाट मराठी पनि सिक्छन्। अनि सानैदेखि कबड्डी खेल्न रुचि देखाउने उनी बिस्तारै कबड्डी खेलाडीका रूपमा चिनिन पनि थाले। तर खेलाडी भएर जीवन पाल्न गाह्रो थियो, त्यही भएर उनले एउटा फ्याक्ट्रीमा चौकीदारको काम गर्न थाल्छन्।
इसने एक वहाँ पे फैक्ट्री थी, उसमें वॉचमैन का काम शुरू किया।
र यही फ्याक्ट्रीको कामले नै उनलाई अब लिडर बनाउनेवाला थियो, किनभने त्यो फ्याक्ट्रीमा केही समयपछि मजदुरहरूले हडताल गर्छन्। चौकीदारका रूपमा उनले त्यसबेला फ्याक्ट्री मालिकको साथ दिनुपर्छ र यसका लागि उनले मजदुरहरूको एउटा समूह नै बनाउँछन्, जसको नेतृत्व पनि उनी आफैले गर्छन्। तर पछि फ्याक्ट्री मालिकसँग कुरा नमिलेपछि उनले त्यो फ्याक्ट्री नै छोड्छन् र आफ्नो समूहसहित अर्को फ्याक्ट्रीमा जोडिन्छन्। यसरी उनी बिस्तारै आफ्नो प्रभाव र समूह बढाउँदै लग्छन्। अर्कोतिर उनको कबड्डी यात्रा पनि चलिरहेको हुन्छ। उनी होचो कदका थिए तर फुर्तिलो अनि बलियो थिए, जसले गर्दा उनी चर्चित कबड्डी खेलाडीको रूपमा चिनिन थालेका थिए। तर फेरि थापा हुर्कँदै गर्दा सन् 1960तिर सरकारले धेरै कुराहरूको आयातमा कडाइ गरेको थियो। यसपछि ठुलो कर छल्नका लागि तस्करी गरेर सुन र इलेक्ट्रोनिक सामानहरू मुम्बईको पोर्टमा आउने गर्थ्यो। यसमा अथाह पैसा थियो, जसकारण मुम्बई बिस्तारै तस्करीका लागि गैरकानुनी काम गर्ने समूहहरूको कब्जामा जाँदै थियो, जसलाई अन्डरवर्ल्ड भन्न थालियो। त्यो बेला खास गरी मुम्बईमा the three Kings भनेर हाजी मस्तान, करिम लाला र भर्दा भाइको ग्याङहरू सक्रिय थिए। तर 1980को दशक सुरु हुँदासम्म भने मुम्बईको डोङ्री एरियाबाट दाउद इब्राहिम समूहको उदय सुरु भएको थियो। खास गरी 1982मा भएको मजदुर हडतालपछि छाएको बेरोजगारीका कारण धेरै युवाहरू अपराधतिर लागिरहेको समय थियो, जसले गर्दा मुम्बई अझ बढी आपराधिक गिरोह र ग्याङहरूको जन्जालमा फसिरहेको थियो र हतियारहरूको प्रयोगले यो अझै बढी हिंसक हुँदै थियो। र मुम्बईको विभिन्न क्षेत्रहरूबाट पनि युवाहरू विभिन्न समूहहरूमा जोडिएर अपराध गर्न थालेका थिए। सभ्य भाषामा भन्दा उनीहरू डन हुँदै थिए। उनीहरूले नै ग्याङ पनि सुरु गर्दै थिए। त्यही बेला चेम्बुर क्षेत्रमा छोटा राजन, कन्जुर मार्गमा अशोक जोशी, विक्रोलीमा लालसिंह चवन र भान्डुपबाट केटी थापा उदाउँदै थिए, जसपछि थापा बिस्तारै भान्डुप क्षेत्रको परिचित नाम पनि बन्दै गए। अझ शिवसेनाका संस्थापक बाल ठाकरेको नजिकका व्यक्ति भएका कारण उनको प्रभाव झन बढ्दै थियो। शिवसेनाले नै आयोजना गरेको एक कबड्डी प्रतियोगितामा थापाको खेल देखेपछि बाल ठाकरेले नै उनलाई पार्टीमा जोडेका थिए, जसपछि उनको राजनीतिक यात्रा पनि सुरु भएको थियो। शिवसेना मुम्बईको सबैभन्दा प्रभावशाली राजनीतिक दल थियो। त्यसमाथि पनि उनलाई स्वयं त्यसको संस्थापक बाल ठाकरेले नै पार्टीमा जोडेका थिए, जसले गर्दा शिवसेनामा जोडिएपछि उनको प्रभाव अझै धेरै बढ्दै जान्छ, जसले गर्दा 1985मा भएको मुम्बई महानगरको निर्वाचनमा उनलाई शिवसेनाले भान्डुप क्षेत्रको कर्पोरेट अर्थात् नगरसेवक पदको टिकट दिन्छ, जसमा जित्दै उनी पहिलो पटक निर्वाचित हुन्छन्। अर्कोतिर उनी दाउद इब्राहिमसँग पनि नजिक हुँदै जान्छन्। उनी मुम्बई अन्डरवर्ल्डको एकमात्र नेपाली डनका रूपमा चिनिन थालेका थिए। अनि शिवसेना आफै पनि कुनै न कुनै रूपमा हिंस्रक गतिविधिमा आबद्ध पार्टी मानिन्थ्यो। खास गरी हिन्दुत्ववादी मुद्दा उठाएर बाल ठाकरेले सुरु गरेको यो पार्टीको कार्यशैली नै शक्ति र बाहुबलमा आधारित थियो र शिवसेनाको यो कुरा केटी थापाको क्यारेक्टरसँग एकदमै धेरै म्याच गरिरहेको थियो। तर फेरि उनलाई मुम्बईमा भएका नेपालीहरूले भने डनभन्दा पनि नेता र समाजसेवीका रूपमा हेर्ने गर्थे। धेरै नेपालीहरूले उनलाई अभिभावकका रूपमा पनि हेर्थे। छोराछोरीलाई स्कुल भर्ना गर्नदेखि लिएर जागिर लगाइदिने जस्ता कामहरूका लागि उनको घरमा मानिसहरूको लाइन लाग्ने गर्थ्यो। उनी पनि सकेसम्म सहयोग गर्थे। मुम्बईमा हुने हरेक नेपाली कार्यक्रममा सहयोग गर्ने गर्थे। थापा भाइले नेपालीहरूलाई दुःख पर्न दिँदैनन् भन्ने मान्यता पनि बढ्दै गएको थियो। त्यसबेला सुरक्षाको लागि कति नेपालीले त आफ्नो थर नै परिवर्तन गरेर थापा लेखाउन थालेका थिए। अनि उनले नेपालीहरूलाई मात्र होइन, शिवसेनाको नेता भएका कारण स्थानीय मराठी समुदायको हितमा पनि काम गरिरहेका थिए। उनी नगरसेवक निर्वाचित भएपछि नै भान्डुपबाट मुम्बई बजारसम्मको दुईवटा नगर बस नै चलाएका थिए, जसलाई अझै पनि त्यहाँका स्थानीयहरूले सम्झने गर्छन्। अनि उनी अन्डरवर्ल्डसँग जोडिएको त थिए, तर पनि एकदमै धेरै आपराधिक मानसिकता भएको मानिस भने मानिँदैन थिए। डन भए पनि अझै पनि उनलाई धेरै मानिसहरूले शालीन, शान्त अनि मिलनसार नेता थिए भनेर सम्झने गर्छन्। पत्रकार बलजित परमारले पनि केटी थापाको बारेमा बनाएको यो भिडियोमा भनेका छन् कि केटी थापा अरू डनहरूभन्दा फरक थिए।
बदमाश तो था लेकिन इतना बड़ा बदमाश नहीं था।
यस्तै नेपाल न्युजमा पनि नवीन अर्यालले केटी थापाको बारेमा लेखेको यो आलेख हेर्नुहोस्। यसमा भारतीय क्राइम रिपोर्टर विवेक अग्रवाललाई कोट गर्दै भनिएको छ, उनले धेरै पैसा कमाएनन् र जति पैसा कमाए त्यो पनि जनताको लागि खर्च गरे। उनको घर नै अदालत र दरबार जस्तो थियो, जहाँबाट कोही पनि खाली हात फर्कँदैन थिए।
सायद यही कारण नै 1989मा भएको अर्को निर्वाचनमा पनि उनले चुनाव जित्छन्। अनि यसपटक त अझ शिवसेनाको उम्मेद्वारहरूमध्ये सबैभन्दा बढी भोट ल्याएर उनले जितेका थिए। यसले पनि उनको स्थानीय स्तरमा कस्तो पकड थियो भन्ने बुझ्न सकिन्छ। अझ त्यस बेला पुग्दासम्म त उनी बलिउडका कलाकारदेखि भारतको प्रधानमन्त्री चन्द्रशेखरसँगसम्म पनि नजिक भइसकेका थिए। तर फेरि भारतमा सक्रिय हुँदै गर्दा पनि थापा नेपालमा भएको एउटा ठूलो राजनीतिक घटनामा जोडिएका थिए। सन् 1973मा नेपाली काङ्ग्रेसले विराटनगरबाट विमान अपहरण गरेर भारतको फारबिसगञ्ज पुर्याएको थियो, जसपछि त्यसका अपहरणकारीहरू भारतमा नै लुक्दै छिप्दै बसेका थिए। र यो विमान अपहरण गर्ने मध्ये एकजना दुर्गा सुवेदी पनि थिए। उनी प्रधानमन्त्री सुशीला कार्कीको श्रीमान समेत हुन् र उनको यो पुस्तक विमान विद्रोहमा लेखिएको छ कि उनीहरू भाग्ने क्रममा मुम्बई पनि पुगेका थिए। र नवीन अर्यालको यो आलेख अनुसार मुम्बईमा हुँदा उनीहरूलाई लुकाउने र सुरक्षा दिने जिम्मा केटी थापाले नै लिएका थिए। त्यति बेला मुम्बईमा यसरी लुक्नेमा सुशील कोइराला पनि एक थिए। उनी पछि नेपालको प्रधानमन्त्री भए। उनी प्रधानमन्त्री भएको बेलामा केटी थापालाई गुरु मान्ने मास्टर थापा उनलाई भेट्न आएका थिए। त्यस बेलामा उनी मुम्बईको हुन् भने पछाडि प्रधानमन्त्रीले उनलाई सोध्छन्, केटी थापालाई चिनेको छौ? अनि जब मास्टरले उहाँ मेरो गुरु हो भन्ने बताउँछन् तब कोइरालाले उनलाई केटी थापाले आफूहरूलाई विमान अपहरण गरेपछि मुम्बईमा लुक्दा सहयोग गरेको भनेर सुनाएका थिए। मास्टर थापा र प्रधानमन्त्री कोइरालाको भेटमा पत्रकार नवीन अर्याल पनि सँगै हुन्छन्। त्यो भेटको बारेमा उनले नै यो आलेखमा पनि लेखेका छन्। यसबाट पनि सुशील कोइरालासँग केटी थापाको पहिलेदेखि नै राम्रो चिनजान थियो भन्ने बुझिन्छ। केटी थापा 1980 पछिको समयमा भने एकदमै प्रभावशाली हुँदै गएका थिए। उनलाई त्यति बेलाको मुम्बईमा सबैभन्दा बढी प्रभाव भएको नेपाली भन्दा पनि हुन्छ। उनले भारतमा आफ्नो प्रभाव र नेपालसँगको सम्बन्ध दुवैलाई ब्यालेन्स गरेर राखेका थिए र नेपालसँगको यही सम्बन्ध उनलाई अन्डरवर्ल्डसँग जोडिँदा पनि काम लागेको थियो। खास गरी थापा अन्डरवर्ल्डमा पनि बाबा भनिने डन सुभाष सिंह ठाकुरको नजिक थिए। उनी डी कम्पनीसँग जोडिएर काम गर्थे र जब उनी कुनै अपराध गरेर अन्डरग्राउन्ड हुन्थे तब उनलाई नेपालमा लुकाउने जिम्मा थापाले नै लिन्थे। यो सबैले गर्दा पनि ठाकुर र थापाबीच एकदमै राम्रो सम्बन्ध थियो र यही सम्बन्धका कारण जब थापाको हत्या भयो त्यसपछि सुभाष सिंह ठाकुरले उनको सबै हत्याराहरूलाई आफूले नै मारेर बदला लिने भनेर कसम खाएका थिए, जसमा पछि उनी सफल पनि हुन्छन्। तर यो बदलाको कथा सुनाउनुभन्दा अगाडि केटी थापाको हत्या चाहिँ किन भयो भनेर कुरा गरौँ। अब उनको हत्या किन भयो भनेर स्पष्ट उत्तर छैन, किनभने उनको हत्याको अनुसन्धान गर्न बनेको समितिले मजाले कहिले पनि काम गर्न पाएन। तर थापाको हत्या छोटा राजनले गराएको भन्ने आरोप लाग्ने गर्छ र प्रहरीले पनि प्रारम्भिक रिपोर्टमा यही कुरा लेखेको थियो। अनि राजनले पनि किन थापाको हत्या गराए भन्ने कुरामा थुप्रैवटा थ्योरीहरू छन्। जस्तो पत्रकार तथा लेखिका सुजाता आनन्दनले नेसनल हेराल्डको यो समाचारमा लेखेकी छिन् कि छोटा राजन दाउद इब्राहिमका साथै बालासाहेब ठाकरेसँग पनि नजिक हुन खोजिरहेका थिए, तर दुवैतिर उनीभन्दा नजिक अरू कोही थिए भने त्यो केटी थापा नै थिए। उनलाई आफ्नो बाटोबाट हटाउनका लागि नै उनको हत्या राजनले गराएका हुन् भनेर सुजाताले यो समाचारमा लेखेकी छिन्। यस्तै त्यो बेलामा मुम्बईमा अर्को एउटा ग्याङ पनि थियो, गौली नायक ग्याङ। त्यो ग्याङको सदस्य लालु भाइको हत्यामा सुटरलाई मुम्बई ल्याउन केटी थापाले सहयोग गरेका थिए भन्ने आरोप लाग्ने गर्छ। यही कारणले उनको हत्या त्यो समूहले नै गरेको भन्ने पनि आशंका गरिन्छ। तर प्रहरीले भने छोटा राजन समूहले हत्या गरेको भनेर सुरुमा उनी लगायत 16जना व्यक्तिहरू विरुद्ध अनुसन्धान अगाडि बढाएको थियो। त्यस क्रममा केही मानिसहरू पक्राउ पनि परेका थिए, तर अबु बकरले उनीहरूको पहिचान गर्न नसकेपछि 1996मा नै उनीहरूले सफाइ पाएका थिए। तर छोटा राजन लगायतका व्यक्तिहरू लामो समयसम्म फरार थिए, जसले गर्दा उनीहरूमाथिको अनुसन्धान अगाडि बढ्न पाएको थिएन। पछि 2015मा जब छोटा राजन बालीमा पक्राउ परे र उनलाई भारत ल्याइयो, त्यसपछि अनुसन्धान गरेर 2019मा सीबीआईले उनीमाथि थापाको हत्याको साथै अरू 71वटा मुद्दा चलाउने गरी अनुसन्धान सुरु गर्छ। तर फेरि 2020मा पर्याप्त प्रमाण नभएको भन्दै यो थापाको हत्याको फाइल नै बन्द गर्ने निर्णय गरेको थियो। यसरी सरकारले केटी थापाको हत्याको फाइल बन्द गरेको थियो। तर अर्कोतिर सरकारले थापाको हत्याको अनुसन्धान अगाडि नबढाए पनि उनको हत्यामा प्रत्यक्ष सहभागी भएकाहरूसँग त्योभन्दा अगाडि नै थापाको समूह र सुभाष सिंह ठाकुरले बदला भने लिइसकेको थियो। थापाको हत्यामा छोटा राजन समूहका दिवाकर चुरी, सञ्जय रगड र अमर जोकर लगायतका मानिसहरू सहभागी भएको आशंका गरिएको थियो। र पछि उनीहरू काठमाडौँमा भएको थाहा पाए पछाडि सुभाष ठाकुरले समाजवादी पार्टीका सांसद तथा डन ब्रिजभूषण सिंहको सहयोगमा उनीहरूलाई लुक्नको लागि गोन्डामा भएको ब्रिजभूषणको फार्म हाउसमा बोलाउँछन् र उनीहरू तिनैजनाको त्यहीँ नै हत्या गरेर सराई नदीमा फालिदिन्छन्। यसै गरी थापाको हत्यामै उनको सबैभन्दा नजिकका ड्राइभर अद्भुत बोर्डेको पनि हात रहेको भनेर भनिन्छ। अरू बेला 50-60 जनाको समूह बोकेर हिँड्ने थापा त्यस दिन 3 जना मात्र भएको र उनी कहाँ छन् भन्ने जानकारी उनले नै दुश्मनलाई दिएको भन्ने आरोप लाग्ने गर्छ। र यही कारण नै केटी थापाको हत्या भएको 7 वर्षभित्रै बोर्डेको पनि हत्या भएको थियो र यो हत्या पनि सुभाष सिंह ठाकुरले नै गराएको भनेर भनिन्छ। केटी थापाको हत्या भएको अहिले 33 वर्ष भइसकेको छ, तर अझै पनि मुम्बईको भान्डुप क्षेत्रमा मानिसहरू उनलाई थापा भाइ भनेर सम्झना गर्छन्। हामीले उनको बारेमा भिडियो बनाउनको लागि रिसर्च गर्ने क्रममा उनको बारेमा पहिले बनेका केही भिडियोहरू पनि हेरेका थियौँ।
र त्यो भिडियो कमेन्टहरू हेर्दा उनलाई मुम्बईमा भएका कयौँ मानिसहरूले अझै पनि महान व्यक्तिका रूपमा सम्झिएको भन्ने देखिन्छ। त्यहाँका मानिसहरूले उनको सम्झनामा एउटा गेट नै पनि बनाएका छन्, केटी थापा गेट। तर यो सबै कुरा गरिरहँदा यो बिर्सिनु हुँदैन कि उनका जीवनका राम्रो पाटाहरू भए पनि नराम्रो पाटाहरू पनि छन् र उनी जुन बाटोमा थिए त्यो अपराधले भरिएको थियो, जसकारण उनलाई अपराधी मान्नेहरू पनि त्यति नै थिए र यही बाटोमा हिँडेको कारण उनले कयौँ दुश्मनहरू पनि कमाएका थिए र त्यही दुश्मनीले गर्दा नै 37 वर्षको उमेरमा नै नेपाली डन भनेर चिन्ने केटी थापाको विभत्स हत्या भएको थियो।